सरी, तपाईँको दुइटै किडनी फेल भएछ।
ह्या, गर्लफ्रेन्डलाई त्यत्रो चिट गर्दा पनि पास भएन छ।
मेरो मतलब तपाईँको दुइटै किडनीले राम्ररी काम गर्न छोडेछ।
त्यसो भए त्यसको तलब घटाइदिउँ न त, हुन्न?
सालेलाई कसरी सम्झाउनु? तपाईँ अब माथि जाँदै हुनुहुन्छ।
यमराज कतिखेर आउनुहुन्छ होला? यसो टाइम दिन पाए हुन्थ्यो, नुहाइँदै गर्न बाँकी थियो।
कस्तो पागल रहेछ। होइन, तपाईँलाई नुहाउन चाहिँ किन पर्यो?
यमराजले मभन्दा सफा सुग्घर देखेर तपाईँले लग्यो भने नि।
डाक्टर साहब, मेरो स्वास्नी मरी।
साले हाम्रै अस्पतालमा उपचार गर्दा गर्दै त मर्या हो नि।
ए हो क्या अरे, म नि कस्तो जनाले जस्तो पो कुरा गरेर। हजुरको पनि बुढो मर्या हो, सेतो कपडा लाउनु भएको त।
यो हाम्रो युनिफर्म हो।
यो फर्म नै अचम्मको छ भने एडमिसन गर्दा नि फर्म चाहिने, नागरिकता बनाउँदा नि फर्म नै चाहिने, हुँदा हुँदा नर्स बन्न पनि फर्म चाहिने। नर्सजी, तपाईँलाई थाहा छ म डाक्टरको धेरै विश्वास गर्छु नि।
के प्रमाण छ हजुरसँग?
स्वास्नी बिरामी भएर हस्पिटल ल्याएको डाक्टर साहबले भन्नुभयो स्वास्नी मरी, आरै घाटमा जलाउन लागेको त उठेर भन्छ म त मरेकै छैन, it's a prank भने तैँले भने हुन्छ। डाक्टर साहबले मऱ्यो भनेपछि मऱ्यो भनेर मैले त जलाइदिएँ।
ए आमा, जिउँदो मान्छेले किन जलाएको त?
साँच्ची हो क्या अरे, मैले जिउँदो मान्छेलाई पो जलाएछु।
त्यही त, तपाईँको श्रीमती साँच्चै जिउँदै थिए?
जिउँदो मान्छे त मैले पेटभित्रको बच्चा पो भने त।
ओ my God, बच्चा पनि थियो पेटभित्र?
अनि बच्चा पेटभित्र नभए के गजीभित्र हुन्छ? डाक्टर साहब, तपाईँलाई पिएचडीको फुल फर्म थाहा छ?
किन थाहा नहुनु, पिएचडी गरेर त डाक्टर भएको त। बरु तपाईँ जस्तो जनालाई थाहा छ?
थाहा छ।
ल भन त।
पीबाट पात्ने, यसबाट हग्ने, डीबाट धुने।
डाक्टर साहब, यो स्त्री बनाइदिनु पर्यो।
यो मैले बनाउने हो र?
अनि किन स्त्री रोग विशेषज्ञ भनेर बाहिर लेखेको त?
डाक्टर साहब, टाउकोमा लास्ट चाय पऱ्यो, बाल काटिदिनु पर्यो।
मैले काट्ने तेरो बाल?
बाहिर चाहिँ के खाना बाल रोग विशेषज्ञ भनेर लेखेको त?
डाक्टर, मेरो ब्लड प्रेसर हाई भयो।
आउनुहोस्, चेकअप गरौँ।
चुप लाग साले, स्वास्नीले भुँडी बोकेर हस्पिटल आए जहिले छोरी पाउँछ, मलाई यहाँ ब्लड प्रेसर हाई भइसक्यो।
एक्चुअली यो तपाईँको गल्ती हो। तपाईँसँग एक्स र वाइ हुन्छ, तपाईँको श्रीमतीसँग एक्स एक्स मात्रै हुन्छ।
चुप लाग, एबिसिडी नसिका, एदेखि जेडसम्म छ मसँग, दुई चार कक्षा हामीले पनि पढाएको छौँ।
ओके, मैले माने, तर छोरी जन्मिनुमा मुख्य हात तपाईँकै छ।
तैँले भन्न खोज्या के? छोरी जन्मिनुमा हात चाहिँ मेरो छ, अरू अङ्ग चाहिँ अर्कैको छ भन्नु खोज्या?
कुरा बुझ्नुहोस् न, छोरी जन्मेर के भयो र? एकपटक महिला राष्ट्रपतिलाई सम्झिनुहोस्।
अब त तँ झन् मरिस।
I ain't here for the money, I ain't here for the fame. Though it might be nice to own a jet plane, I'ma do it all for you. Come along and see.